होइन नानी नभन्नु त्यसरी, नभन्नु त्यसरी, हमको बाउको हाम्रो छोरो।
साइली सम्झी क्या त्यो झुन्ड्रुकबानको पखेटी भन्ने बोजेको थिएँ।
म भुलेँ के, त्यही भएर अनि त्यो मारार चोटले त अब लगभग उडाइदिन्छु मैले पनि।
भुल्नुभयो। तपाईँले पनि भस्काइदिनुहुन्छ।
हत्तेरिएमा बिल्कुल बिल्कुल भस्काइदिने।
कसरी भेटाउनु भयो उहाँलाई?
होइन, म काठमाडौँ आएको थिएँ र त्यसरी हामी भेट भयौँ। भेट भएर अनि हाम्रो कुरोकानी भएको छ त्यहाँ।
ए माया प्रेम बस्यो,
हत्तेरिएमा त्यो तिनी कुरा त मै प्रेम त भइहाल्छ कस्तो।
भइहाल्यो।
हजुर, काठमाडौँ गएर म घर आउनु भन्ने पनि लागेको थिएन।
किन किन?
होइन, म त्यो खुली देखेर के म एकदम चक देखेँ त्यहाँ।
ए
चक देख्दाखेरि अनि
राजेश हमालसँग कुराकानी भयो?
भएको छ,
भएको छ है एकदमै। उहाँले के भन्नु भएको छ?
होइन, उहाँले पनि गीत गाउनु भएको छ मसँग।
ए गीत गाउनु भएको छ राजेश हमालले।
हजुर,
कुन गीत गाउनु त?
मलाई भुले होइन, होइन, उहाँ गएर पनि म चरा जस्तो, तिमीहरू काठमाडौँ गएको छौ, कस्तो कस्तो हामीसित हामी बसेर आऊँ भनेर म चरा जस्तो उडाइदिन्छु ल।
सम्झिनु।
अनि बजेको कतिको माया लाग्छ त?
होइन, त्यसले कामै दिन्न। मैले त च्वाक केटीहरू देख्दाखेरि अनि मलाई घर जस्तो जाने मन पनि लागेको छ नि त्यहाँ।
प्रधानमन्त्री भएपछि त एउटा नियम बनाउनु पर्यो नि त। बुढी पहिला गएपछि के गरिदिने?
बुढी पहिलो गयो भने त गयो गयो, के गर्ने, त्यसलाई काट्नु भएन, मार्नु भएन। अब त होइन, तिनी कुरा त बिल्कुल खोजिदिन्छ।
अर्को बुढी खोजिनुहुन्न त प्रधानमन्त्री भएपछि? एक बिल्कुल खोजिनुहुन्छ।
के भोकले मर्ने, बुढी त चाहियो गर्छौ।
तपाईँ कति वर्ष पुग्नुभयो?
61 वर्ष।
61 वर्षमा यस्तो जोस छ तपाईँलाई है?
होइन, वर्षकै जोस छ।
अझै पनि एक दुईवटा केटी।
होइन, एउटा दुईवटा केटी त हामीले पटाए लिन्छौँ, नपटाए लिन्नौँ। हेलो हेलो हेलो
अलि मुनि गर्नुहोस् कि कान। हेलो भन्नुहोस् त।
हेलो,
खै तपाईँले
स्केमा टिक्ने मादर चोट कहाँ गयो?
होइन, गाएन गाएन।
होइन, तपाईँ त देश विदेश पुगिसक्नु भयो, उहाँ देश नेपाल खाइसक्नु भयो, खर्लप्पै खतरा छ तपाईँको त।
हत्तेरिके माटो त्यो पुगेछ भने के हामी हुरुकै फुरुकै भन्ने त?
एकदम खतरा छ कि छैन मिची कस्तो कुरा
त्यसलाई खर्चना छ भने के हामीले खर्चना गरेछौँ र हामीले यहाँ भनेर हामीले त्यसरी जानकारी गरेछौँ।
के मन पर्यो?
खतरा त गर्नु पर्यो त दाइ, झन् खतरा गर्नु पर्यो नि मिची त हो त।
ओखो ओखो, तपाईँले मात्र कुरो गर्ने होइन कि हामीले कुरो गर्न नपाइने के छ भने?
बोईको याद आएको छ कि आएन आजभोलि?
आएको छैन। अब हामीले यतासित बस्न पाएका यता कुरो हुन्न के
त्यसो गएको याद आएन?
अन्त यसरी यसरी गरेर हामीलाई खुब मन पर्यो।
किन आएन त?
मन परेपछि यसो गरे पनि के फरक परेन। मैले 30 वर्षभित्रमा अपरेसन गरेँ।
के अरे पाठेघरको?
हजुर, होइन, मेरो पाठेघरको हो, उसको होइन।
चुनाव हारियो भने के गर्नुहुन्छ त बा?
ठ्याक्कै कहिले जिन्दगीभरि हारिन्न भनेर त, जिन्दगीभरि बिल्कुल हारिने हालिन्न, बिल्कुल जितिन्छ भनेर हामीले त्यसरी अनुरोध गरेछौँ गर्छौँ। माथि हेर्दा हत्तेरिमा आँधी हान्न हेर, यहाँ त बर्बाद भयो।
हेलिकप्टरमा त माथि रोक्दैन, भात खाने ठाउँमा पनि रोक्दैन।
नरोके के फरक परेन के, त्यो भोगले चरा भिरभार लोडेर मान्छे भोगेर रहेको छैन कुनै कुनै जग्गामा पनि।
हेलिकप्टरमा दिसा पिसाब गर्न मन लाग्यो भने कहाँ गर्नुहुन्छ त?
माथि उड्दा उड्दै मुटे हुन्न र के त्यो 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 होला भने त्यो थुनेर बस्ने, त्यो माथिबाट उड्यो भने तलबाट ए पर्पसरी भनेर त अनुरोध गर्नु पर्यो त।
कहाँ पिसाब गर्ने हो त्यो? तपाईँले माथिबाट जमानामा डन हुनुहुन्थ्यो क्या?
होइन, डन होइन, खालि म बोस पनि छैन, म बोल पनि होइन, के होइन, कुरो गर्न गजबले पाइन्छ भनेर हामीले अनुरोध गरेछौँ।
जमानामा कतिजनासँग लड्नु भएको तपाईँ?
हत्तेरिके माथि हामी त कतिसित लड्यौँ भन्ने कुरा त जानकारी छैन छैन। अहिले त बुढेसकाले
त्यसमा तपाईँले पाइलटलाई हानिदिने बस्काइदिने।
हत्तेरिके माथिको भस्काइदिने मारेर चोटले उसको बाको पुँजी हो, सबै सरकारको पुँजी हो।
तपाईँ किन यसरी रिसाउनुहुन्छ?
होइन होइन, रिसाएको होइन, कुरोमा गजबले कुरो गर्न पाइन्छ भनेर मैले त्यसरी अनुरोध गर्न खोजेको।
टिकटकमा भाइरल भइरहँदा तपाईँको पुराना तरुनीहरूले तपाईँलाई फोन गरेछन् कि नै?
मसँग फोन पनि छैन,
कहिलेकाहीँ भेट हुन्छ कि नै पुरानो तरुणसित?
त्यो त भेट पनि भइन्छ होइन, भेट भई भेट्छ त्यो कुरो गर्ने मात्रै हो।
के भन्नुहुन्छ भेट भएपछि? के भन्नुहुन्छ कुरा गर्दा? सक्दैनस् भन्छ।
हजुर हजुर हजुर,
के भने के हो? मसँग सक्दैनस् भने के हो?
होइन
तपाईँ र प्रचण्ड त राङकोटको सुरुङभित्र सँगै बस्या अरे।
होइन होइन, त बस्यौँ अब त्यो मानवले फेरि किन कुरो गर्नु त? हामी सही बुझ्न यिनी कुरो गर्ने, अनि त्यो मानवले फेरि बाहिर बाहिर किन कुरो गर्नु त? अलबल त्यत्तिकै
यो विकास ओलीले गर्दै हो अरे त
ओलीले गरेछ भने गरेको गर्यो, अब प्रचण्डले गर्छ, प्रचण्डले अनिवार्य स्योर गर्छ भनेर हामीलाई ढुक्क भएर बस्छौँ।
है, त्यसले नि गर्दैन अरे।
यी त्यो जाठाले नगरे त्यो मारा चोटले पनि हामीले फालिदिन्छौँ। काठमाडौँ गएर मैले पशुपतिको मन्दिरमा गएँ, यहीँबाट अनि मैले प्रसाद लाएँ, पुरै गाउँभरि बाँड्दै हिँडेछु।
हजुर। कतिको स्वागत कतिको गरे गाउँमा?
त्यहाँ नपुगेर अनि बिल्कुल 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 एकदम बिल्कुल हाँसेर स्वागत गरेँ के।
जमानामा केटीहरूलाई कतिको जिस्काउनुहुन्थ्यो?
होइन होइन, जमानामा त जिस्कान्थ्यौँ, यताउति नि गर्थ्यौँ, त्यो जानकारी थिएन।
के गर्नुहुन्थ्यो यताउति भन्नाले?
होइन, त्यो जानकारी थिएन। त्यो अहिले जमानाको कुरो पो गरौँ के अब लगभग हो कि भन्नुहोस् त बाबु, अहिले जमाना
हो होइन, ठिक छ। म।
कुन देशबाट उठ्दै हुनुहुन्छ माओवादीमा?
अब त्यही अब हाम्रै गाउँबाट हो।
एसियाबाट?
हजुर,
चाइनाबाट उठ्ने कि नै?
होइन होइन, अब उहाँबाट कहाँ उठ्नु, त्यही त मेरो पावर पनि छैन त्यहाँ।
ए, अनि तपाईँ यो नेता भएर उठ्ने भनिसकेपछि त त्यो फोनमा को कोले गाली गर्छन् रे हो?
किन गाली गर्दा?
गर्छन् रे, सुनेछु मैले, जानकारी छ
होइन होइन, गाली त उनीहरू त एकदम हुरुक्केमा छन्।
एकदम हुरुक्कै। तपाईँलाई।
काठमा काठ।